थाल्नुभयो लोमश मुनिले है। सगर राजा इक्ष्वाकु कुलमा प्रसिद्ध राजा, रूप धैर्य बलले सम्पन्न प्रतापी राजा सगर राजाको कथा अति पावन प्रसङ्ग छ, जोडिँदै जानुहोला। सहययान समुत्साद्य तालजङ्गास भारत बसे च कृत्वा राजन्यान स्वराज्य मन्वशासतः। हे भारत, उनले सगरले हैहय तालाजङ नामक क्षत्रियको संहार गरेर राजाका आफ्नो सम्पूर्ण वंशलाई विस्तार गर्नुभएको थियो र राज्य शासन गर्न लाग्नुभयो। कसले? सगर राजाले वंश विस्तार गर्न थाल्नुभयो। तस्य भार्ये तो भवतां रूपयौवनदर्पिते वैदर्भी भरतश्रेष्ठ शैव्या च भरतर्षभः। हे भरतश्रेष्ठ, सगर राजाकी पत्नी दुईवटी थिए। हेर्नुहोस् है, सगर राजाकी पत्नी दुईवटी, तिनमा वैदर्भी र शैव्या है, शैव्या र वैदर्भी। यो दिव्य कथा है, पावन कथा, चरित्र चक्रवर्ती राजाका कथा। उन दोनोमा आफ्नो रूप र यौवनको बडा अभिमान थियो दुइटैलाई। यौवन जवानी पनि अनि रूप सौन्दर्यताको बडा घमण्ड थियो, अभिमान अहङ्कार थियो। सपुत्र कामो नृपति स्तप्यते स्म महातपः पत्नीभ्यां सह राजेन्द्र कैलासं गिरिमाश्रितः। सतप्यमान सुमहत्तपो योग समन्वितः आससाद महात्मानं त्र्यक्षं त्रिपुरमर्दनं शङ्करं भवमीशानं शूलपाणिं पिनाकिनं त्र्यम्बकं शिवमुग्रेशं बहुरूपमुपापतिं। कति दिव्य कथा हेर्नुहोस् त, पाठ मात्रै सुन्दा पनि यति आनन्द आउँछ, यति आनन्द आउँछ हेर्नुहोस् पाठैले पनि है। दिव्य सुन्दै जानुहोला, जोडिँदै जानुहोला। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइरहेछ, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सबैलाई स्वागत छ। हेर्नुहोस् है, राजेन्द्र राजा सागर आफ्नो सगर दुई आफ्ना पत्नीको साथमा कैलाश पर्वतमा गएर पुत्रको इच्छाले, पुत्र प्राप्तिको कामनाले ठुलो तपस्या गर्न थाले। कठोर तपस्या गरे सगर राजाले। तपस्या गरिसकेपछि योगयुक्त भएर तपमा लागेका महाराज सगर त्रिपुरनाशक त्रिनेत्रधारी शङ्कर भव ईशान शूलपाणी पिनाकी त्र्यम्बक उग्रेश बहुरूप उमापति आदि नामले प्रसिद्ध भगवान शिवको दर्शन पाए। ल हेर्नुहोस् कति दिव्य, यसरी दर्शन पाउनुभयो। त्यसपछि सतं दृष्टैव वरदं पत्नीभ्यां सहितो नृप प्रणिपत्य महाबाहु पुत्रार्थे समयाचतः। तं प्रीतिमान् हर प्राह सभार्यां नृपसत्तमं यस्मिन् वृतो मुहूर्तेऽहं त्वयैव नृपते वरम्। कस्तो राम्रो कथा हेर्नुहोस् त, कति दिव्य, कति पवित्र कथा। सूर्यवंशी भगवान रामका पुर्खाको कथा आइरहेछ। जोडिँदै जाऊ है, 53 जना जोडिनु हो, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। वरदायक भगवान शिवको देख्दा देख्दै महाबाहु राजा सगरले दुई पत्नीसहित प्रणाम गरेर आफ्नो पुत्रको लागि याचना गर्नुभयो भगवान शङ्करसँग। हेर्नुहोस्, पुत्रको लागि याचना माग्नुभयो, छोरा माग्नुभयो सगर राजाले। तब भगवान शिवले प्रसन्न भएर पत्नीसहित नृपश्रेष्ठ भगवान शङ्करसँग भन्नुभयो। हेर्नुहोस्, भगवान शङ्करलाई खुसी पार्नुभयो सगर राजाले। खुसी भएर भन्नुभयो, राजन, तिमीले यहाँ जुन मुहुर्तमा वर मागेका छौ उसको परिणाम अब यो होला। तिमीले यो समयमा वर माग्यौ मसँग, अब यसको परिणाम यस्तो हुन्छ। भगवान शङ्करले भन्दै हुनुहुन्छ, के परिणाम त है, सुन्नुहोस् कति महत्त्वपूर्ण छ। षष्ठी पुत्र सहस्राणि शूरः परमदर्पिता एकस्यां सम्भविष्यन्ति पत्न्यां नरवरोत्तमा। ते चैव सर्वे सहिताः क्षयं यशान्ति पार्थिवः। एको वंशधरः शूर एकस्यां सम्भविष्यति। हे नरश्रेष्ठ, तिम्रो एक पत्नीको गर्भबाट अत्यन्त अभिमानी 60,000 शूरवीर छोरा हुनेछन्।
भगवानको शङ्करको वरले पो प्राप्त भयो भने त ती 60,000 छोरा है, सुरवीर पुत्र हुन्छन्। परन्तु सबै 101 के हुन्छन् अनि फेरि नष्ट पनि हुन्छन्, सन्तान हुन्छन् भएर पनि नष्ट हुन्छन्। त्यस्तो वरदान दिनुभयो भगवान् शङ्करले। तिम्रो यस्तो देखियो हे भूपाल, यतिखेर तिमीले यो वरदान मागे हुनाले तिम्रो अवस्था यस्तो छ, यस्तो हुनेवाला छ भनेर भगवान् शङ्करले बताउनु भयो। तिम्रा दुईटी पत्नी छन्, उसको गर्भबाट एक सुरवीर वंशधर एउटा पुत्र उत्पन्न पनि हुन्छ। वंशधर, वंशलाई धारण गर्ने, रक्षा गर्ने एउटा सुरवीर छोरो पनि हुन्छ। यसरी बताउनु भयो है। चलिँदै जाउँ। एवमुक्ता तु तं रुद्रस्तत्रैवान्तर्धीयत स चापि सगरो राजा जगामसं निवेशनम्। पत्नीभ्यां सहितस्तत्र सोतिरिष्टमनस्तदा तस्य ते मनुजश्रेष्ठ भार्ये कमललोचने। वैदर्भी चैव शैब्या च गर्भिण्यौ सम्बभूवतुः ततः कालेन वैदर्भी गर्भालाभुं व्यजायत। शैब्या च सुसुभे पुत्रं कुमारं देवरूपिणं तदा लाभुं स्वमुत्स्रष्टुं मनः चक्रे स पार्थिवः। कति राम्रो श्लोक, कति राम्रो श्लोक, दिव्य श्लोक। 76 जना जोडिनु भयो। लाइक गरिदिन नभुल्नुहोला, माया गर्नुहोला है, यो च्यानललाई सब्सक्राइब पनि गरिदिँदै जानुहोला। भगवान शङ्करले यति भनेर भगवान शङ्कर के हुनुभयो, अन्तर्ध्यान हुनुभयो है। र सगर राजा पनि प्रसन्न चित्त भएर पत्नीसहित आफ्नो निवास स्थानमा चल्नुभयो, पत्नी लिएर जानुभयो नरश्रेष्ठ। त्यसपछि उनको दुई कमलनयनी पत्नी वैदर्भी र शैब्या गर्भवती भइन्, गर्भधारण गरे। फेरि समय आएपछि वैदर्भीले आफ्ना गर्भबाट तुम्बी उत्पन्न गरे। शैब्याले देवताको समान सुन्दर रूपवाला एक पुत्रको जन्म दिन्। शैब्याले, हेर्नुहोस् है, राजा सगरले तुम्बीको फ्याँकिदिनेको विचार गरे, एउटा घडा फ्याँकिदिने विचार गरे। अथान्तरिक्ष शुश्रावं वाचं गम्भीरनि स्वनां राजन् मां साहसं कारसि पुत्रान् न त्यक्तुमर्हसि। अलाम्बु मध्यान् निष्कृष्य बीजं यत्नेन गोप्यतां सोपस्वदेषु पात्रेषु घृतपूर्णेन भागशः। यो समयमा, त्यही समयमा आकाशबाट ठुलो आकाशवाणी भयो, भयङ्कर ठुलो आकाशवाणी भयो, त्यो सुनियो। त्यसपछि दुस्साहस नगर, यस्तो साहस नगर, यिन पुत्रलाई त्याग गर्न तिमीलाई उचित छैन। त्यो तुम्बा भनेको घडा फाल्दिन आँटे, घडा त्यहाँ निस्क्यो बडो, त्यो तुम्बामा एक बीज निकालेर त्यहाँ फोर, त्यहाँ गरम घडामा अलग अलग राख, ती सबैलाई धेरै गरम तातो घडामा अलग अलग त्यो राख, यत्नपूर्वक सबैको रक्षा गर, यो गर्भलाई नत्याग। ततपुत्र सहस्राणि सप्तम षष्टि प्राप्स्यसि पार्थिव महादेवेन दिष्टं ते पुत्र जन्म नराधिपः। अनेन क्रमयोगेन माते बुद्धिरथोन्यथा। हे पृथ्वीपति, यसो गर्नबाट तिम्रा 60,000 पुत्र प्राप्त हुन्छन्। यति गर्यौ भने तिम्रा सबै त्यो 60,000 सन्तान हुन्छन्। महादेवजीले तिमीलाई क्रमशः पुत्र जन्म हुनेको यो निर्देशन गर्नुभएको छ, भगवान शङ्करले नै निर्देश गर्नुभएको छ, हे राजा सगर, त्यसै कारण तिमीले कोही अन्यथा विचार नगर, भगवान शङ्करले नै यो वरदान दिनुभएको छ भन्ने आकाशवाणी भयो। त्यतिसम्मको मात्रै कथा छ 106 अध्यायमा है। 68 जना जोडिनु भयो, सबैलाई मैले नमन गरेँ। सब्सक्राइब गरिदिन नभुल्नुहोला, लाइक गरिदिनु होला है प्रभु सबैले। अब आयो 107 अध्याय। कति मैले भनिरहेको छु है, जोडिनु होला। यस्तो दिव्य कथा, अपूर्व रस दिव्य कथा, धेरै भाग्यले मिल्छ, जोडिँदै जाउँ। पवित्र कथा हेर्नुहोस् है। 107औँ अध्याय वन पर्वको तीर्थयात्रा पर्वको 107 अध्यायको कथा। सगर राजालाई सन्तान पुत्र प्राप्ति, 60,000 सगरका पुत्र कपिलदेवको क्रोधाग्निबाट भस्म भएको कथा र असमञ्जसलाई परित्याग भएको कथा, अंशुमानले प्रत्येक प्रयत्न गरेर सगरको यज्ञपूर्ति गरेको कथा, अंशुमानबाट दिलीप र दिलीपबाट भगीरथ, भगीरथको राज्य प्राप्ति। यो दिव्य, यो नवम स्कन्धको कथा सबै छ यसैमा।
है। कति दिव्य कथा छ, जोडिँदै जाउँ है, असाध्यै नै राम्रो कथा आज है। सबैलाई मैले स्वागत गरेँ, 75 जना जोडिनु भएको छ, स्वागत गरेँ। लाइक पनि गरिदिनु होला है, सबैजनाले एक लाइक पनि गरिदिनु न है। सबैले यो लाइक च्यानललाई माया गरिदिनुहोस्, एक महिनासम्म सुन्दै जानुहोस्, के हुँदो रहेछ के रहेछ लक्ष्य बुझ्नुहुन्छ। जोडिँदै जानु, जहाँ जहाँबाट जोडिनुहुन्छ जोडिँदै जानु, नछोड्नु होला। एक घन्टा चाहिँ आनन्दसँग अपूर्व कथा श्रवण गर्नुहोला। स्वागतको लागि स्वागत गरिरहेको छु, सबैजना जोडिनु होला, किनभने जति भागवतको कथा पुराणको सुन्नुहुन्छ भगवत भक्त हुनुहुन्छ है। अब लोमस मुनिले भन्नुभयो, एतत् श्रुत्वान्तरिक्षः स राजा राजसत्तमः यथोक्तं तच्चकाराथ श्रद्धा ददे भरतर्षभः। हे भरत श्रेष्ठ, आकाशवाणी सुनेर भूपाल शिरोमणि राजा सगरले त्यो विश्वास गरेर उसका कथन अनुसार सब कार्य गरे। आकाशवाणीको कुरालाई विश्वास गरेर सब कार्य गर्न थाले राजा सगरले है। सबै गर्न लागे। एकैकशस्ततः कृत्वा बीजं बीजं नराधिप घृतपूर्णेषु कुम्भेषु तान् भागान् विदधे ततः। त्यसपछि सारा घडा ल्याउनु भयो र त्यो घडामा सारा त्यो खसेको डल्लोको बीज सबैमा हाल्नुभयो है। भगवान् शङ्करले त्यही भन्नुभएको थियो। धात्रीश्चैककसः प्रादात् पुत्र रक्षण तत्पर ततः कालेन महता समुत्तस्थुर्महाबलः। षष्टिपुत्र सहस्राणि तस्या प्रतिमतेजसः रुद्रप्रासाद तद् राजर्षे समजायन्त पार्थिवः। फेरि पुत्र रक्षाको लागि तत्पर भएर सबका सब पृथक पृथक के गर्न थाले, नियुक्त गर्न थाले धाई आमाहरू है। पुत्र अब सन्तान प्राप्ति हुनलाई राजा छन्, चक्रवर्ती राजा कति सुरक्षित हुनु छ। तथा त्यसपछि दीर्घकाल पश्चात अनुपम तेजस्वी नरेश राजा सगरका 60,000 महाबली पुत्र घोडाबाट पो निस्के त। 60,000 त घोइटाबाट निस्केका छन् हेर्नुहोस् है। सगरका पहिला सन्तान नभएको भगवान् शङ्करका कृपाले 60,000 छोरा घैँटाबाट उत्पत्ति भए। युधिष्ठिर त्यसपछि राजा सगरले सबै पुत्रलाई भगवान् शिवको कृपा, सबै शिवको कृपाबाट नै उत्पन्न भएका हुन्। ते घोरा क्रूर कर्माणा आकाश परिसर्पिणा बहुत्वा सबजानन्त सर्वान् लोकान् सहामराने। सबका सब भयङ्कर स्वभाववाला क्रूर कर्मा आकाशमा घुमफिर्न सक्थे। सगर राजाका सबै छोरा आकाशमा पनि घुमफिर गर्न सक्थे, आकाशचरी पनि थिए। उनको सङ्ख्या अधिक हुनाको कारण देवताहरूसहित सम्पूर्ण लोकको अपहेलना गर्न थाले। उनका त छोरा धेरै भएका हुनाले देवताका लोकको पनि अवहेलना गर्न थाले। हेर्नुहोस् है। त्रिदशांशाप्यबाधन्त तथा गन्धर्व राक्षसाने सर्वाणि चैव भूतानि शूराः समरशालिनः। कति दिव्य कथा। समर भूमिमा शोभा पाउनेवाला ती सुरवीर राजकुमार के भए त भन्दा देवता, गन्धर्व, राक्षस सम्पूर्ण प्राणीहरूको तिनीहरूले त नष्ट पो गर्न थाले। यस्ता भए सगर राजाका ती 60,000 छोरा। हेर्नुहोस् त कस्ता भइदियो त, त्यस्ता भए। ल हेर्नुहोस् है। बध्यमाना ततो लोका सागरैर्मन्दबुद्धिभिः ब्रह्म ब्रह्माणं शरणं जग्मु सहिता सर्वदैवतैः। मन्दबुद्धि सगर पुत्रद्वारा सताइएका सब लोक सम्पूर्ण देवताहरू ब्रह्माजीका शरणमा गए। सगरका छोराहरूले त देवतालाई नै सताए। हेर्नुहोस् कस्ता रहेछन्, हेर्नुहोस् कति शक्तिशाली। भगवान् शिवको कृपा प्रसादबाट प्रकट भएका थिए 60,000 छोरा। हेर्नुहोस् त 60,000 छोराको वर्णन छ। तानुवाच महाभागः सर्वलोकपितामह गच्छध्वं त्रिदशा सर्वे लोकैः सारद यथागतम्। जोडिँदै जाउँ है प्रभु। सबैजनालाई स्वागत छ मेरो गार्गी चौलागा युट्युब च्यानलमा। सबैजना जोडिँदै जानुहोला। यति दिव्य कथा आज म यो सगरका सम्पूर्ण छोराहरू कसरी उत्पन्न भए, के के लीला गर्नुभयो, भगीरथसम्मको कथा है, भगीरथ राजाको कथासम्म म ल्याएर हजुरहरूलाई सुनाउँछु।
जोडिँदै जानुहोला, भर्सक कोही नछुटिनु होला है। लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला। भगीरथ राजाको कथासम्म आज म पुऱ्याउँछु। यति दिव्य कथा, यति अवसर, यति सुलभ छ, हेर्नुहोस् है। अति पावन प्रसङ्ग छ। यहाँ भन्दै हुनुहुन्छ लोमस मुनिले युधिष्ठिर महाराजीलाई है। यति दिव्य प्रसङ्ग जोडिँदै जाउँ सबैजना। त्यसपछि सारा देवताहरू दुःख पाए। त्यसपछि ब्रह्माजीका शरणमा गए है। तानुवाच महाभाग सर्वलोक पितामह गच्छध्वं त्रिदशा सर्वे लोकैः सार्ध यथागतम्। त्यो समय सर्वलोक पितामह महाभाग ब्रह्माले सबै देवताहरूसँग भन्नुभयो, हे देवता हो, तिमी सबै लोक यस लोकको साथ जाओ, यसरी फर्केर आओ। नाति दीर्घेण कालेन सागराणां क्षयो महान् भविष्यति महाघोर सुकृतैः कर्मभिः सुराः। अब थोरै दिनमा आफैले गरेका अपराधबाट यी सगरका 60,000 छोरा अत्यन्त घोर र तिनीहरूको संहार आफै हुनेछ। धैर्य गर, जसरी आछौ हे देवता जाओ, यिनीहरू आफै नाश हुन्छन् आफ्ना कर्मले भन्नुभयो ब्रह्माजीले है। एवमुक्तास्तु ते देवा लोकास मनुजेश्वर पितामह मनोज्ञाप्य विप्रजग्मुर यथागतम्। हे नरेश्वर, जब यति भनेपछि सबै देवता अन्य लोक ब्रह्माजीको आज्ञाले फर्केर गए। तत्काले बहुतिते व्यतीते भरतर्षभ दीक्षितः सगरो राजा हयमेधेन वीर्यवान। कति राम्रो कथा हेर्नुहोस्। भरत श्रेष्ठ त्यसपछि धेरै समय बितिसकेपछि महापराक्रमी राजा सगरले अश्वमेध यज्ञको दीक्षा लिनुभयो सगर राजाले। ल हेर्नुहोस्, यति पवित्र कथा भइरहेछ। तस्सासो व्यचरण भूमिं पुत्रै स परिरक्षित सर्वैरेव मौत्साहै स्वच्छन्द प्रचुरो नृप। समुद्रं ससमासाद्य निस्तोयं भीमदर्शनं रक्ष्यमाणं प्रयत्नेन तत्रैवान्तर्धीयत। ततस्ते सागरस्तात ऋतं मत्वा हयोत्तमम् आगम्य पितुराचाख्युरदृश्यं तुरगं मृतम्। तेनोक्ता दृक्षु सर्वासु सर्वे मार्गतवाजिनं ससमुद्रवनद्वीपा विचरन्तो वसुन्धराम्। यस्तो पाठ हेर्नुहोस् त, हजुरहरूलाई कतिको आनन्द आइरहेछ पाठ श्रवण गर्दा। हेर्नुहोस् त कति पवित्र पाठ। महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको 107औं अध्याय, दिव्य सगर राजाका चरित्र भगीरथसम्मको कथा आउँछ। जोडिँदै जानुहोला सबैले मेरो लाइक पनि गरिदिनु होला, माया गरिदिनु होला, यो च्यानललाई सेयर गरिदिनु होला, सब्सक्राइब गर्न भुल्दै नभुल्नुहोला। सबैलाई मैले स्वागत गरेँ जति जति जोडिनुहुन्छ हजुरहरू भगवत भक्तजनहरूलाई है। हेर्नुहोस्, उनको यज्ञ अश्व उनको अत्यन्त उत्साही सबै पुत्रद्वारा सुरक्षित थिए, स्वच्छन्द गतिबाट पृथ्वीमा विचरण गर्न लागे। र जब अश्व भयङ्कर देखाइदिनेवाला जलशून्य समुद्रको तटमा आए, तब प्रयत्नपूर्वक लक्षित भएपछि सहसा त्यो घोडा त अदृश्य पो भयो, घोडै हरायो। सगर राजाको हेर्नुहोस् है, अश्वमेध यज्ञ गर्दा घोडा छोडिन्छ श्यामकर्ण घोडा, त्यो घोडै अदृश्य भयो एकाएक, कहाँ गयो कहाँ गयो पत्तो छैन। रक्षित घोडा अदृश्य भयो। तब उत्तम अश्वको अपहरित जानेर ती सगरका छोराहरू पिताको नजिक आए। हाम्रो यज्ञ अश्व कसले चोर्यो, यज्ञको घोडा कसले चोर्यो, अब देखिएको छैन। यो सुनेर राजा सगरले तिमी सबै समुद्र वन द्वीप सबै पृथ्वीमा गएर सम्पूर्ण दिशा गएर ती घोडालाई खोजेर ल्याऊ त भन्नुभयो सगर राजाले। हेर्नुहोस् है, ततस्ते पितुराज्ञाय दिक्षु सर्वासुतं हयम् आमर्गन्तं महाराजा सर्वं स पृथिवीतलम्। ततस्ते सागरः सर्वे समुपेत्य परस्परं नाद्य गच्छन्त तुरगमसुहर्तारमेव च। कति राम्रो श्लोक है। त्यसपछि पिताको आज्ञाले सम्पूर्ण भूतल दिशामा अश्वको खोजी गर्न थाले, घोडाहरूको खोजी गर्न थाले। सबैजना जोड्यौँ है, घोडाको खोजी गर्न लागे।
खोज्दा खोज्दा सबै सगर पुत्र त एक अर्काबाट मिले। संसार खोजिसके, घोडा छैन। हेर्नुहोस् है, घोडा छैन। अब अश्वहर्ता भनेको घोडा चोर पत्ता लागेन। आगम्य पितरं चेसुसे तत प्राञ्जलयोग्रतः समुद्र द्रवणीदीपा सनदी नदकन्दरा सपर्वत वनो देशा निखिलेन मही नृपा अस्माभिर्विचिता राजन् शासना तव पार्थिव। न चासो मधिगच्छामो न सहर्ता ममेव च। श्रुत्वा तु वचनं तेषां स राजा क्रोधमूर्छितः। उवाच वचनं सर्वां तथा दैववशान् नृपः। अनागमाय गच्छध्वं भूयो मार्गतवाजिनां। याज्ञं तं विना हसं नागन्तव्यं हि पुत्रकाः। प्रतिगृहं तु सन्देशं पितुस्ते सगरात्मजाः। भूय एव महिं कृत्स्ना विचेतुमुपचक्रमुः। अथा पश्यन्त ते वीरा पृथिवीमवधारिताम्। कति दिव्य पाठ सुन्नुभयो सबैले मेरो दिव्य पाठ सुन्नुभयो। यो पाठ पनि सिक्न लायक छ है, सुन्नुहोला। पाठ उच्चारण गर्ने तरिका महाभारतको वन पर्वको तीर्थयात्राको 107औं अध्यायका यी श्लोकहरू उच्चारण गरेको सुन्दै जानुहोला है। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला सबैजना र गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुहोला है। सबैलाई मैले स्वागत गरेँ। सबैजना एकैछिन यहाँ जोडिँदै जानुहोला। यति पवित्र कथा, यत्रो पवित्रमय ज्ञान गङ्गा बगिराखेको छ है, अति पवित्र कथा। सबैजना आनन्दसँग बसेर सुन्नुहोला, यो नगुमाउनु होला। यो अवसर, यो समय फेरि दोहोरिएर आउँदैन। सुन्दै जाउँ, आनन्द लिँदै जाउँ। सबैजना यो ज्ञान गङ्गामा डुबुल्की मारौँ है। सबैलाई मैले स्वागत गरेँ। दिव्य कथा 1.5 घन्टा कथा हुन्छ, अब 1 घन्टा मात्र हुन्छ कथा, जोडिँदै जाउँ। पिताको पासमा आएर सबै छोराहरू हात जोडेर भन्न थाले, महाराज हजुरको आज्ञाले समुद्र, वन, द्वीप, नदी, नद, कन्दरा, पर्वत, वन प्रदेश सारा पृथ्वी घुम्यौँ, परन्तु हामीले घोडा पत्ता लगाउन सकेनौँ। त्यो घोडा कहाँ गयो, कसले लग्यो, लागेन, पत्ता लागेन। यो कुरा सुनेर राजा सगर बडा क्रोधले क्रोधित भएर मूर्छित भएर उठे। समय दैववश उनले यस प्रकार बोले। राजा सगरले हेर्नुहोस् है, बोले, जाओ, फर्केर नआओ, जबसम्म घोडा फेला पर्दैन तबसम्म फर्केर नआओ, घोडाको जसरी नै पत्ता लगाओ हे पुत्र हो। यज्ञको अश्वको बिना यो यज्ञ त्यो घोडा बिना सम्पन्न हुँदैन। त्यसै कारण पिताको यो सन्देश शिरोधार्य गरेर सगर पुत्र फेरि हिँडे। हेर्नुहोस्, घोडाको खोजी गर्न फेरि पनि हिँडे, आरम्भ गरे। त्यसपछि घोडा ती वीरहरूले एक थानमा सारा देखे त्यहाँ। आशा आमा समासाद्य बिलं तच्चाप्यखनन् सगरात्मजा कुदालैर्सुकैश्चैव समुद्रं यत्नमास्थितः। देखे, हेर्नुहोस् है, एउटा बिल एउटा प्वाल देखे, त्यहाँ पुगेर सगरको पुत्रले कोदालोले खनेर, हेर्नुहोस् है, कोदालोले खनेर समुद्रको पूर्व प्रयत्नपूर्वक खोज्न थाले। त्यसपछि खोज्न आरम्भ गरे। सखन्यमान सहितै सागरैर्वरुणालयः अगच्छत परमामार्ति दीर्यमाण समन्ततः। स असुरो रगरक्षांसि सत्त्वानि विविधानि च आर्तनादमकुर्वन्त बध्यमानानि सागरैः। ल हेर्नुहोस्, यति दिव्य यसरी खोजे घोडा ती सगरका छोराहरूले। एकसाथ सगर कुमारले खन्दै खन्दै समुद्रको सारा पीडा पनि अनुभव गरे। सगरका पुत्रहरूले कति हात्ती मारेका छन्, कति असुर नाग राक्षस सारा जन्तु जोरले डराएर खोज्न हिँडेको थियो त 60,000 छन् हेर्नुहोस्, अनि डराएर कराउन थाले। शीर्ण छिन्न शिरसा विधेहास भिन्न गति सन्धयः प्राणिनां समदृश्यन्त शतशोथ सहस्रशः। ल हेर्नुहोस् त, जोडिनुहोस् है यो कथा। म हजुरहरूलाई यता हेरिनँ भने हजुरहरू भुल्नुहुन्छ, त्यसैले म बेला बेला भन्छु। गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइरहेछ।
एक सब्सक्राइब गरिदिन नभुल्नुहोला र लाइक गर्न पनि नभुल्नुहोला। जति जति जोडिनु भएको छ सबै सबैले लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। यो च्यानल हजुरहरूको पनि हो है। सबै सबैले यस च्यानललाई माया गर्नुहोला। यो च्यानलले पछि कसलाई कतिसम्म हित गर्दो रहेछ हजुरहरू सबैलाई आफैलाई अनुभूति हुनेछ। जोडिँदै चाहिँ जानुहोला, बिचमा नटुट्नुहोला, नछुट्टिनुहोला है। सबैलाई स्वागत गरेँ, नमन गरेँ। भगवत भक्तजन कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबै सबैजना जोडिँदै जाउँ है त। सबैलाई यहाँ भने खोज्न हिँडेका छन् सगर राजाका छोरा घोडाको खोजीमा, अश्वमेध यज्ञ गर्न लगाएका छन्, घोडा छैन। हेर्नुहोस् है। छिन्न शीर्षा विधेयास भिन्नत गस्ति सन्धयः प्राणिन समदृश्यन्त शतशोथ सहस्रशः। सैकडौँ हजारौँ प्राणीहरू देखिन लागे। कतिका शिर काटिए, कतिका शरीर छिन्न भिन्न भए, कतिका हड्डी चुटेका छन्। यस्तो अवस्थामा यस प्रकार वरुणको निवास समुद्रको त्यहाँ खोज्दै खोज्दै गए, त्यहाँ वरुण निवासमा पनि गए, त्यहाँ पनि घोडा छैनन्। हेर्नुहोस् है। त्यसपछि क्रोधमा भरिएका सगर पुत्रले समुद्रको पूर्वोत्तर प्रदेशमा पातालतर्फ गए, त्यहाँ पनि छैनन्। यज्ञ अश्वको सारा पृथ्वीभरि खोजे, छैनन्। तेजको परम उत्तम राशि महात्मा जहाँ कपिलदेव बस्नुभएको थियो त्यहाँ पो पुगे। ती कपिलदेव जहाँ तपस्या गरेर बस्नुभएको त्यो ठाउँमा पुगे। ल सगर राजका छोरा है, जहाँ ध्यानमस्त हुनुहुन्थ्यो, ध्यानमग्न हुनुहुन्थ्यो, त्यहाँ पुगेर आफ्नो दिव्य तेजले कपिल देवता उद्भासित हुनुभएको थियो। दिव्य तेजले उद्भासित हुनुभएको थियो। त्यस्तो देखि ते तं दृष्टा हयं राजन सम्प्रहृष्ट तनुरुहा अनादृत्य महात्मानं कपिलं कालचोदितः संक्रुद्धा सम्प्रधावन्त अश्वग्रहणकाङ्क्षिणः ततः क्रुद्धो महाराजा कपिलो मुनिसत्तमः। राजन, त्यो अश्वलाई देखेर उनको शरीरमा हर्षजनित रोमाञ्च भयो। कपिल देवको आश्रममा घोडा देखे सगर राजाका ती 60,000 छोराहरूले। हेर्नुहोस् है, अब त्यो कपिल देवले ल्याएको त होइन, होइन, त्यस्तो तपस्यामा बसिराख्नु भएको छ, भगवान् कपिल देवले ल्याएको घोडा होइन। हेर्नुहोस् है, कालले प्रेरित भएर क्रोधमा भरिएर कपिल देवलाई ती 60,000 छोराहरूले अनादर गरे। कालले कुटकुट्यायो ती 60,000 छोराहरूलाई। बुद्धिनाश, विनाशकाले विपरीत बुद्धि। ल हेर्नुहोस्, कपिल देवलाई अनादर गरेर घोडालाई पक्रे, आफ्नो घोडालाई पक्रे। तब कपिल देव मुनि के हुनुभयो? रिसाउनु भयो, कुपित हुनुभयो। हेर्नुहोस् है, अत्यन्त रिसाएर कपिल देव भगवान् वासुदेवेति यं प्राहु कपिलं मुनिपुङ्गवं सचक्षुर्विकृतं कृत्वा तेजस्ते सुसुमते सृजन् ददाह सुमहातेजा मन्दबुद्धिन् ससागराने। कपिल मुनिले यिनी भगवान विष्णु हुन्, जुन वासुदेव कहलिन्छन् तिनै कपिल देव नै विष्णु हुन्, जुन वासुदेव कहलिन्छन् उनै महातेजस्वीले विकराल आँखा गरेर तेज निकाल्नु भयो र तेज छोडिदिनु हो ती सगर राजाका 60,000 छोरालाई। र मन्द बुद्धि भएका ती सगरका 60,000 छोरा जलेर के भए? भस्म खरानी भए। ल हेर्नुहोस्, जलेर यहाँ चित्र पनि दिएको छ, हेर्नुहोस् त, यसरी दिएको छ, म हजुरहरूलाई देखाउँछु कसरी जलेर भस्म खरानी भए भन्ने प्रसङ्ग। यहाँ हेर्नुहोस् त, यहाँ आँखाबाट यी 60,000 छोरा भए। ल हेर्नुहोस्, यहाँ भगवान् कपिल देवका यी मुखबाट आगो निस्केर, ल हेर्नुहोस्, सबै जलेर के भए त? भस्म खरानी भए। महत्त्वपूर्ण प्रसङ्ग प्रसङ्गमा चित्र पनि दिएको छ, चित्रबाट पनि धेरै कुराहरू बुझ्न सकिन्छ है। त्यसपछि भस्म भइसकेपछि महातपस्वी नारदजी राजा सगरको समीपमा आए। नारदजी राजा सगरको समीपमा आएर उनको सब समाचार के गरे त? निवेदन गरे। निवेदन गरेर भने मुनिको मुखबाट निक्लिएको सारा त्यो अग्निले के गरे त? डढेर भस्म खरानी भएको कुरा सबै सुनाए। सगर दुई घडीसम्म त अकमक्क परे। महादेवको कथन अनुसारले विचार गरे। पुत्रको मृत्युको वेदनाले सगर राजा अत्यन्त दुःखी भए। उता घोडा हराएको छ, उता छोराहरू मरेका छन्। स्वयं आफूले आफूलाई नै सान्त्वना दिए। हेर्नुहोस्, व्यक्ति शोकमा परेको बेलामा कसैले सान्त्वना दिन सक्छ त?
ल भन्नुहोस् त, सान्त्वना भने मन बुझाउने भनेको आफूले आफैलाई हो। आफूले आफूलाई बाहेक सम्हाल्ने अरू कोही पनि हुँदैन। जुनसुकै व्यक्ति दुःखमा परेको छ, आपत्तिमा परेको छ, विपत्तिमा परेको छ भने कसैले हामीलाई सामना गराउने होइन। आफ्नो सामना आफैले धैर्यपूर्वक बिस्तारै त्यो सामनाको गाँठो पुक्काउँदै गएर आफैले सामना गर्ने हो। राजा सगरलाई चिन्ता, 60,000 छोरा एकैचोटि मरेका, जलेर भस्म खरानी पारिदिनु भयो। त्यसपछि वेदनाले आफूले आफैलाई सान्त्वना दिँदै अश्वलाई, अब त्यो घोडालाई कसरी खोज्ने त, एकापट्टि दुःख छ, अर्कोतर्फ घोडा खोज्ने विचार गर्नुभयो। हे भरत श्रेष्ठ, त्यसपछि असमञ्जसको पुत्र आफ्नो पौत्र अंशुमान, असमञ्जस जन्मिया थिए छोरा, तिनका छोरा थिए अंशुमान है। अंशुमानलाई बोलाएर भन्न लागे, तात अमित तेजस्वी 60,000 छोरा मेरा कपिलदेवको क्रोधाग्निमा परेर जलेर मरे। अनगे पूर्ववासीको हितको रक्षाको धर्मको रक्षा गर्दै मैले तिमीहरूको पिताको पनि मैले त्याग दिएँ। हे युधिष्ठिर, अब युधिष्ठिर भन्नुहुन्छ, हे तपोधन, नृपश्रेष्ठ सगरले कसका लागि दुस्तेज वीरपुत्रको त्याग गरिदिए बताउनुहोस् भनेर प्रश्न गर्नुभयो युधिष्ठिरले। त्याग दिनुभयो। हेर्नुहोस् है, लोमस मुनि भन्नुहुन्छ, हे राजन, सगरको त्यो पुत्र रानी शैव्याबाट उत्पन्न भएको थियो, असमञ्जस नामले विख्यात थिए। जहाँ तहाँ खेलकुदमा पनि पूर्ववासीहरूलाई दुर्बल बालकको समीप सहजा जान्थे र चिल्लाएर के गर्थे भन्दा गला पकडिदिएर फ्याँकिदिन्थे नदीतिर। नराम्रा काम मात्रै गर्ने असमञ्जसले। हेर्नुहोस् त, असमञ्जस त्यस्ता थिए, बालकहरूलाई समाउने, पकड लिएर लगेर नदीमा फ्याँकिदिने। समस्त पूर्ववासीहरू भय र शोकमा चाहिँ पीडित थिए असमञ्जसबाट। हेर्नुहोस् है, तब समस्त पूर्ववासीहरू सगरको पास आएर हात जोडेर भन्थे, हे महाराज, हजुरको शत्रु सेनाको हाम्रो रक्षा गरिदिनुहोस्, रक्षा गरिदिनुहोस्। असमञ्जो भयात् घोरात् ततनस्त्रातुमर्हसि पौराणां वचनं श्रुत्वा घोरं नृपति सत्तमः मुहूर्तं विमना भूत्वा सचिवानिदमब्रवीति असमञ्जा पुरा दद्यः सुतो मे विप्रवास्यताम्। यहाँ भन्नुभयो, असमञ्जसको घोर भयले हाम्रो रक्षा गर्नुहोस्। असमञ्जसबाट हामी धेरै डराएका छौँ, घोर भय छ, त्यो भयबाट हाम्रो रक्षा गर्नुहोस् भन्छन् पूर्ववासीहरू। हेर्नुहोस् त, सबैलाई डर लाग्ने व्यवहार असमञ्जसको त्यस्तो छ। हेर्नुहोस् त, सबै प्रजाहरू त असमञ्जसदेखि थर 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 काम्थे, डराउँथे। लाने कुवामा खसालिदिने, कसैलाई भिरबाट खसालिदिने, कसैलाई आगो लगाइदिने, वृद्धलाई पनि, बच्चाहरूलाई पनि, स्त्रीहरूलाई पनि यति दुःख दिए। हेर्नुहोस् असमञ्जसले है। सगर त्यसपछि फेरि पूर्ववासीको यो भयङ्कर वचन सुनेर सगर दुई घडीसम्म त अन्कनाएर बस्थे। फेरि मन्त्रीहरूलाई यस प्रकार बोले, आज मेरो पुत्र असमञ्जसको घरबाटै बाहिर निकालिदिया हो, त्यसलाई घरबाटै बाहिर निकालिदिया, त्यो छोराले कसैलाई शान्ति दिएन। यदि तिमी मेरो प्रिय कार्य गर्न चाहन्छौ भने मेरो यो आज्ञाको छिट्टै पालना गर। महाराज सगरको जुन यो कुरा भनेका थिए मन्त्रीले त्यही नै गरे, असमञ्जसलाई निकालिदिए राज्यबाट, हेर्नुहोस् त, र सहरबाटै निकालिदिए। त्यसपछि मन्त्रीको त्यो पूर्ववासीको हित गर्नेवाला महात्मा सगरले जुन प्रकार पुत्रलाई निर्वासित गरे पठाइदिए, निकालिदिए, सप्रसङ्ग मैले तिमीलाई सुनाएँ। हे युधिष्ठिर, लोमस मुनि भन्दै हुनुहुन्छ, अब महाधनुर्धर अंशुमानले राजा सगरले जो कुरा भनेका थिए त्यो कुरा म बताउँछु। अंशुमानलाई, तिनै असमञ्जसका छोरा अंशुमान थिए, जे भनेका थिए त्यो कुरो चाहिँ म बताउँछु, सुन भन्नुभयो। सबैलाई स्वागत छ है मेरो गार्गी चौलागा युट्युब च्यानलमा। लाइक गरिदिनु होला, माया गरिदिनु होला यो च्यानललाई। हजुरहरूको सबैको माया पाओस् यो च्यानलले। लाइक गर्न नभुल्नु होला, सब्सक्राइब गर्दै जानुहोला है। धेरै बेर छैन कथा, रात्रिको समय हुन लागेको छ, अब जोडिँदै जानुहोला छिट्टोभन्दा छिट्टो है। यो सगर राजाका कथा अति पवित्र कथा, यो सम्पूर्ण 18 पुराणको विश्वविख्यात कथा हुन्, महत्त्वपूर्ण कथाहरू हो यो वन पर्वको, सुन्दै जाउँ है। त्यसपछि सगरले भन्ने ती छोरालाई के भनेछन् भने, पितुश्च तेहं त्यागेन पुत्राणां निधनेम च न च अलाभेन तथा स्वस्य परितप्यामि पुत्रकः। छोरा, तिम्रो पिताको त्याग दिनबाट अन्य पुत्रको मृत्यु भएको तथा यज्ञ सम्बन्धी अश्वको नमिलेको कारण सन्तप्त भइरहेको छु। तिम्रा पिताहरू पनि मरेका छन्, तिम्रो पितालाई पनि मैले त्याग दिएको छु, उता घोडा हराएको छ, म बडा दुःखमा छु। सगर राजाले अंशुमानलाई भने, अत पौत्र, यज्ञ विघ्न परेको कारणले म मोहित र दुःखमा सन्तप्त छु बाबु। अश्वलाई लिएर नरकबाट उद्धार गर, तिमी घोडालाई ल्याएर मेरो नरकबाट उद्धार गर भनेर कसले भने त? सगर राजाले अंशुमानलाई भने है। जोडिँदै जाउँ है सबैजनाले। सगर राजाले यति भनेपछि अंशुमान बडा दुःखबाट त्यो थानमा गए कि जहाँ पृथ्वी विदीर्ण भएकी थिइन्। उनले मार्गमा समुद्रलाई प्रवेश गरे। कपिल जहाँ यज्ञ कपिल देवका आश्रममा यज्ञ घोडा देखे अंशुमानले, हेर्नुहोस् है, घोडा देखे। देखिसकेपछि सदृष्ट तेजसो राशिं पुराणां ऋषिसत्तमं प्रणम्य शिरसा भूमौ कार्यमस्मै न्यवेदयते। तेजो राशि मुनि प्रवर कपिलजीको दर्शन गरेर अंशुमानले धरतीमा टेकेर प्रणाम गरे। ल हेर्नुहोस्, घोडालाई देखे, कपिलदेवलाई देखे, प्रणाम गरे धरतीमा टेकेर, अनि आफ्नो सम्पूर्ण कार्य कपिलदेवलाई बताए। जोडिँदै जाउँ है प्रभु। सबैजना 35 जना जोडिनु भएको छ, 3 जनाले लाइक गर्नुभएको छ। मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई माया गरिदिनुहोस्, सबैले माया गरिदिनुहोस्, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, पुण्य कर्म गर्नुहोस् सेयर गरेर। सबै माझ दिव्य कथा, पवित्र कथा, महाभारतको कथा सबै माझ पुगोस् न। 46 जना पुग्नु भएको छ, फेरि लाइक गरिदिनु होला है। सबैलाई स्वागत छ। यति दिव्य कथा हेर्नुहोस्। म भोलि पनि यसै गरी आउँछु, 10 बजेदेखि 11 बजेसम्म, 1 बजेदेखि 2 बजेसम्म। भोलि मेरो सायङ्कालमा आरतीको कथा छ। आरती हुने भएको हुनाले म सायङ्कालमा आरतीको लाइभ देखाउँछु, दिव्य आरती हुन्छ भगवान् शिवको। तत्पश्चात अगाडि अगाडि सायङ्कालभन्दा अगाडि दिव्य यही महाभारतको कथा हजुरहरूले सुन्ने अवसर पाउनुहुन्छ। लाइक गर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला है त। यो पुण्य कर्ममा जोडिँदै जाउँ। यो पुण्य कर्ममा जोडिन हजुरहरू नडराउनु होला, ढुक्कसँग लाइक गरिदिँदा हुन्छ, सब्सक्राइब गरिदिँदा हुन्छ है त। हेर्नुहोस् त, आफ्नो कार्य बताए। अत प्रीतो महाराज कपिलों सुमतो भवदे उवाच चैनं धर्मात्मा वरदोस्मिति भारत। भरतवंशी महाराज धर्मात्मा कपिलजी अंशुमानमाथि प्रसन्न हुनुभयो। कपिलदेव अंशुमानदेखि चाहिँ खुसी हुनुभयो, प्रसन्न हुनुभयो अनि बोल्न थाल्नुभयो, म तिमीलाई वरदान दिन उद्यत छु बाबु। सब्रवेतुरगं तत्र प्रथमं यज्ञकारणात् द्वितीयं वरकं बभ्रे पितॄणां पावनेच्छया। अंशुमानले पहिला यज्ञ कार्यको सिद्धिको लागि अश्व घोडा लिने प्रार्थना गर्नुभयो, मलाई घोडा चाहिँ दिनुहोस् भन्ने प्रार्थना गर्नुभयो। दोस्रो वर चाहिँ पितृको पवित्र गर्नको लागि म पितृलाई पवित्र, ती पितृको मुक्ति कसरी गर्ने, यी कुरा सोध्नुभयो। हेर्नुहोस् है, तमुवाच महातेजा कपिलो मुनिपुङ्गवः ददानि तव भद्रं ते यत्तद् प्रार्थयसे नगः। त्वयि क्षमा च धर्मश्च सत्यं चापि प्रतिष्ठितं त्वया कृतार्थः सगरः पुत्रवांस त्वया गिरः। तब मुनिश्रेष्ठ महातेजस्वी कपिलदेवले अंशुमानसँग भन्नुभयो, हेर्नुहोस् है हजुरहरू जोडिँदै जानुहोला, ढिला नगर्नुहोला। अंशुमानसँग भन्नुभयो, हे अनघ तिम्रो कल्याण होस्, हे अनघ तिम्रो कल्याण होस्, तिमी जो कुछ माग्छौ त्यो दिन्छु, तिमीले जे जे माग्छौ म त्यो दिन्छु। तिमीमा क्षमा, धर्म, सत्य सब कुरा प्रतिष्ठित छ। हे अंशुमान, तिमीमा यी सबै कुरा प्रतिष्ठित छ। त्यसैले तिमी जस्तो पौत्र पाएर सगर राजा कृतार्थ भए, तिमी जस्तो नाति पाएर सगर राजा कृतार्थ भए। तिम्रो पिता तिमीबाटै वस्तुत पुत्रवान छन्। यहाँ हेर, तव चैव प्रभावेण स्वर्गं यास्यन्ति सागरः सलभतं गता हेते मम क्रोधहुतासने। पौत्रश्च ते त्रिपथगा त्रिदिवा दानयिष्यति पावनार्थं सागराणां तोषयित्वा महेश्वरं हयं नयस्य भद्रं ते यज्ञं नरपुङ्गवः। तिम्रै प्रभावले सगरका सारा पुत्र जो मेरो क्रोध अग्निबाट डढेर भस्म खरानी भए तिम्रा पुर्खा। भगवान कपिलदेवले भन्नुभएको हेर्नुहोस् है, जोडिँदै जाउँ। तिम्रै यहाँ भस्म खरानी भए डढेर स्वर्गलोक चली गए। तिम्रा पौत्र भगवान शङ्करलाई सन्तुष्ट गरेर सगरका पुत्रको पवित्र गर्नको लागि स्वर्गलोकबाट अब गङ्गाजल लिएर आउनेछन्। तिम्रो भलाइ हुन्छ, तिमी यो यज्ञ अश्वलाई लिएर जाऊ, यो यज्ञ अश्व लिएर जाऊ, भगवान कपिलदेवले भन्नुभयो अंशुमानलाई है। त्यसपछि महात्मा सगरको यज्ञ पूर्ण गर। महात्मा कपिलले यति भनेपछि अंशुमान अश्व लिएर महामना सगरको यज्ञ मण्डपमा आए। ल जोडिँदै जानु होला है। हेर्नुहोस् त कस्तो दिव्य कथा। यो नवम स्कन्धमा पनि छ, भागवतको नवम स्कन्धमा पनि दिव्य कथा छ, शिवपुराणमा पनि छ। सगर राजाको कथा नभएको कुनै पनि पुराण छैन, त्यस्तो दिव्य दिव्य कथाहरू छन्। जोडिँदै जाउँ है हजुरहरू सबैजना, अझै अझै जोडिँदै जानुहोला, लाइक पनि गरिदिँदै जानुहोला मेरो गार्गी चौलागा युट्युब च्यानललाई है। सबैलाई स्वागत गरेँ। त्यसपछि यज्ञ मण्डपमा आए, उनका चरणमा दण्डवत गरे। अंशुमानले दण्डवत गरिसकेपछि सबै कुरा सगर राजालाई निवेदन गरे अंशुमानले। सगरले पनि स्नेहले अंशुमानको मस्तक सुँघे। अंशुमान सगरको पुत्रको विनाश जस्तो जुन सुनेका थिए, अब सबै कुरा बताए कि यज्ञ अश्व मण्डपमा आइपुगिसक्यो, यज्ञ अश्व मण्डपमा आइपुग्यो। सगरले पुत्र मरेको दुःखलाई त्यागे, घोडा त आयो, फर्केर आयो, त्यो दुःखलाई त्यागे। त्यागिसकेपछि अंशुमन्तं च सम्पूज्य समापयत तं क्रतुं समाप्त यज्ञ सगरो देवैः सर्वैः सभाजितः। अंशुमानको प्रशंसा गरेपछि आफ्नो सम्पूर्ण यज्ञ पूर्ण गरे। पहिला सगर राजाले आफ्नो यज्ञ पूर्ण गरे, हैन, गर्दा गर्दै यज्ञ विघ्न परेको थियो। यज्ञ पूर्ण भएपछि सब देवताले सगरको के गरे त बडा सत्कार गरे। जब अश्वमेध यज्ञ पूर्ण गरे नि, अनि सबै देवताले सगर राजालाई के गरे त सत्कार गरे, बडा ठुलो सत्कार गरे। पुत्र ते कल्पयामास समुद्रं वरुणालयं प्रशास्य सुचिरं कालं राज्यं राजीवलोचन। पौत्रीभारं समावेश्य जगाम त्रिदिवं तदा अंशुमानपि धर्मात्मा मही सागरमेखलां। प्रशशास महाराज यथैवास्य पितामह तस्य पुत्र भवते दिन तस्य पुत्रो समभवते दिलीपो नाम धर्मविते। कति राम्रो कथा हेर्नुहोस्, कति दिव्य कथा, कति पवित्र कथा। दिलीप कमलको समान नेत्रवाला सगरले वरुणालय समुद्रको आफ्ना पुत्र माने र दीर्घता काल तक राज्य शासन गरेर अन्त्यमा आफ्नो पौत्र अंशुमानलाई राज्यभार दिएर स्वर्गमा गए सगर राजा। ल हेर्नुहोस् है, स्वर्ग गए। तत्पश्चात अंशुमान पनि पितामह सगरकै समान नै के थियो त भन्दा समुद्रले घेरिएको वसुधा पृथ्वीको पालन गरे, पिताको समान गरेर पृथ्वीको पालन गरे, राज्य गरे। ल हेर्नुहोस् है, यो कथा हजुरहरूले यदि नछुट्याइकन सुन्नु भएको छ भने यति प्रेम जाग्ने कथा छ सूर्यवंशी राजाका कथा। सूर्यवंशी राजाको कथा सुन्नाले बुद्धि शुद्धि हुन्छ, चन्द्रवंशी राजाका कथा सुन्नाले मन शुद्धि हुन्छ। किन थाहा छ? सूर्य हुनुहुन्छ बुद्धिका स्वामी, चन्द्रमा हुनुहुन्छ हाम्रा मनका स्वामी। दुईटै शुद्धि गर्नु छ, बुद्धि शुद्धि पनि चाहिएको छ, मन शुद्धि पनि गर्नु छ हामीले। त्यसै कारणले नछुटाउनु होला यो कथा। हाम्रो बुद्धि पनि शुद्धि होस्, मन शुद्धि होस्।
जोडिनु होला मेरो लाइभमा, एक लाइक पनि गरिदिनु होला, माया गरिदिनु होला मेरो यो लाइभलाई, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैलाई बडा स्वागत छ। अब धेरै बेर कथा छैन है, थोरै बेर छ, जोडिँदै जाउँ, सब्सक्राइब गरिदिँदै जाउँ, लाइक गरिदिँदै जाउँ। यति पवित्र कथा दिलीप, सगर, अंशुमान, सारा यी राजाहरूका कथा त पुण्यवत सबभन्दा दिव्य कथाहरू हुने महत्त्वपूर्ण मुटु हो यो कथा महाभारतको है। सुन्नु होला। के गरे? आफ्नो पिताको जस्तै गरी वसुधा पृथ्वीको पालना गरे। एक पुत्र भए, कसको? अंशुमानको। उनको छोराको नाम के हो? दिलीप है। दिलीप कस्तो राम्रो नाम राख्नु होला आफ्नो सन्ततिको नाम दिलीप भनेर, कस्तो राम्रो हुन्छ हेर्नुहोस्। धर्मका ज्ञाता पनि थिए ती दिलीप। तस्मै राज्यं समादाय अंशुमानपि संस्थिता दिलीपस्तु ततः श्रुत्वा पितॄणां निधनं महते। पर्यतप्यत दुःखेन तेषां गतिमचिन्तयति गङ्गावतरणे यत्नं सुमहत्सा करुण नृपः। ल हेर्नुहोस् है, कस्तो दिव्य कथा बताइरहेको छु। म अलिकति वज्रासनमा बसेर भन्नु पर्यो है। ल हेर्नुहोस्, यो कथा यति दिव्य छ। के भइदियो भन्दा यहाँ भन्दै हुनुहुन्छ, दिलीपको राज्य दिएर अंशुमान पनि परलोकवासी भए। दिलीपलाई राज्य दिए, अंशुमान के भए त? परलोकवासी भए। दिलीपले जब आफ्नो पितृको महान संहारको कुरा सुने, दिलीपले पनि आफ्ना सम्पूर्ण पितृहरूको संहारको कुरा सुनिसकेपछि आफ्नो पितृको दुःखले सन्तप्त भएर तिनीहरूको सद्गति मैले कसरी गरौँ त, होइन? आफ्नो सन्ततिले त आफ्नो पुर्खाको त उद्धार गर्ने सोच्छन्। महान ज्ञानी थिए। राजा दिलीपले गङ्गाजीलाई यो पृथ्वी तलमा उतार्नको लागि ठुलो प्रयत्न गरे। गङ्गालाई पृथ्वीमा ल्याउन ठुलो प्रयत्न गरे। हेर्नुहोस् है, प्रयत्न गरिसकेपछि न चावतारयामास चेष्टमानो यथाबलं तस्य पुत्र भव श्रीमान् समभत् श्रीमान् धर्मपरायणः भगीरथ इति ख्यात सत्यवानसूयकः अभिषिच्यतु तं राज्ये दिलीपो वनमाश्रितः भगीरथं महात्मानं सत्यधर्मपरायणं। हेर्नुहोस् त कति राम्रो श्लोक। सबैजना जोडिनु होला है, मेरो यो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, प्रेमले सुन्नु होला कथा। पितृ उद्धारको कथा छ यहाँ, पितृलाई पनि सम्झँदै जानु होला है सबैले। त्यसपछि यथाशक्ति चेष्टा गरेपछि गङ्गा पृथ्वी तलमा उतार्न नसके। दिलीप पनि भगीरथका नामका विख्यात एक छोरा भए दिलीपका। त्यसपछि परम कान्तिमान, धर्मपरायण, सत्यवादी, अदोषदर्शी को भगीरथ अदोषदर्शी थिए। सत्य धर्ममा परायण महात्मा भगीरथको राज्याभिषेक गरेर दिलीप पनि हिँडे। ल हेर्न सकेनन् गङ्गालाई पृथ्वी तलमा ल्याउन, गङ्गालाई पृथ्वी ल्याउन सकेनन्। भगीरथलाई राज्य दिएर दिलीप पनि जङ्गलमा। हेर्नुहोस् कस्तो कथा छ हेर्नुहोस् है। जङ्गलमा चले तपसिद्धि समायोगा राजा भरतर्षभ वनात् जगाम त्रिदिवं कालयोगेन भारत। भरत श्रेष्ठ राजा दिलीप तपस्याजनक सिद्धिबाट संयुक्त अन्तकाल आएपछि वनबाट स्वर्गलोक गए। को चाहिँ? दिलीप है। दिलीपको कथा यो अध्याय 107औं अध्यायमा चाहिँ दिलीपसँगको मात्रै कथा छ। अब भगीरथले चाहिँ के के गरे, भगीरथको विषयमा प्रश्न गरे हो नि त, कसले? युधिष्ठिर महाराजले। त्यो कथा आउँदैछ, त्यो कथा म अर्को अध्यायमा सुनाउँछु, जोडिँदै जाउँ है त। भगीरथले कसरी गरे त तपस्या, कसरी आफ्ना सगरका पुत्रहरूको उद्धार भयो, म यो प्रसङ्ग हजुरहरूलाई बडा मजासँग बताउँछु। जोडिँदै जानुहोला, लाइक गरिदिन नभुल्नुहोला, मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुनौ है त भगीरथको चरित्र। अब यो 108औं अध्यायमा चाहिँ भगीरथले हिमालयमा तपस्या गर्नुभएको प्रसङ्ग है। तपस्या गर्नुभयो, गङ्गा र महादेवजी प्रसन्न पार्नुभयो, गङ्गालाई पनि खुसी पार्नुभयो, भगवान शङ्करलाई पनि खुसी पार्नुभयो।
हेर्नुहोस्, भगवान शङ्करलाई खुसी पार्नुभयो र वर प्राप्त गर्नुभएको कथा छ। यहाँ लोमस मुनि भन्नुहुन्छ, सतु राजा महेश्वास चक्रवर्ती महारथः बभूव सर्वलोकस्य मनोनयननन्दनः। हे राजन, महान धनुर्धर महारथी राजा भगीरथ चक्रवर्ती नरेश थिए, चक्रवर्ती राजा थिए ती। को भगीरथ, हेर्नुहोस् है। सबै लोक मन र नेत्रको, सबैलाई मन र आँखालाई आनन्दित गराइदिनेवाला थिए ती राजा को भगीरथ है। यस्ता राजा थिए। ससुश्राव महाबाहु कपिलेन महात्मना पितॄणां निधनं घोरम प्राप्तिं त्रिदिवस्य च। यसरी यो प्रसङ्ग यहाँ वर्णन गरेको छ। चिसो आयो, चिसो आएर यहाँ झ्याल लाउनु पर्यो। आफ्ना पितृहरू के गरे त यो थाहा पाउनुभयो। यहीँ सुने कि कपिलद्वारा 60,000 पितृहरूको भयङ्कर मृत्यु भयो। कसले सुने? भगीरथले। हेर्नुहोस् है, 60,000 पिताहरू भयङ्कर मृत्यु हो, स्वर्गलोकबाट वञ्चित भए। यो सुनेर उनको व्यथित हृदयबाट राज्य मन्त्री, आफ्नो राज्य चाहिँ मन्त्रीको जिम्मामा छोडे। त्यतिखेर भगीरथको चाहिँ विवाह भएको थिएन है, बिहै गरेका थिएन, सन्तति थिएनन् त्यतिखेर। राजमन्त्रीलाई सुम्पिए, हिमालयको शिखरमा तपस्या गर्नको लागि गए भगीरथ। हेर्नुहोस् है, आरिराधा ईश्वरे गङ्गा तपसा दग्ध किल्बिषः सोपश्यत नरश्रेष्ठ हिमवन्तं नगोत्तमम्। शृङ्गैर्बहुविधाकारैर्धातुमद्भिरलङ्कृतं पवनालम्बिभिर्मेघैः परिसिक्तं समन्ततः। कति राम्रो कथा छ है, जोडिँदै जाउँ। भगीरथ राजाले कसरी तपस्या गरे गङ्गा पृथ्वी तलमा अवतरण गराउनको लागि, अति पवित्र कथा। हेर्नुहोस् है, हे नरेश्वर, तपस्याबाट सारा पाप नष्ट गरेर गङ्गाजीको आराधना गर्न चाहन्थे। को त? भगीरथ राजा। उनले देखे कि गिरिराज हिमालय विविध धातुबाट विभूषित, नाना प्रकारका शिखरबाट अलङ्कृत, वायुको आधारमा उड्नेवाला मेघ सारा अभिषेक गरिरहेछन्। नदीकुञ्जनितं वैश प्रसादैरुपशोभितैः गुह्यकन्दरसंलीन सिंहव्याघ्रनिसेवितम्। अनेक नदी, निकुञ्ज, घाटी, प्रसाद, प्रासाद भनेको मन्दिर सबै बडा शोभायमान देख्नुभयो। गुफा देख्नुभयो, कन्दरामा ब्याग सिंहहरू लुकेका छन् यस्तो जङ्गलमा। हेर्नुहोस् है भगीरथ राजाको तपस्या। शकुनैः विचित्राङ्गैः कुज्वभिर्विविधा गिरा भृङ्गराजै तथा हंसैरे दात्युहैरे जलकुक्कुटैः मयूरै शतपत्रैश्च जीवं कोकिलकैः चकोरैरसितापाङ्गैस्तथा पुत्रप्रियैरपि। भाँतीका भाँती, फौजका फौज चराहरू कलरव च्याउ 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 आवाज छ। विचित्र अङ्गवाला पक्षीहरू छन्, भृङ्गराज छन्, हाँस छन्, चातक छन्, जलमृग छन्, मयूर छन्, शतपत्र नामक पक्षी छन्, चक्रवाक छन्, कोइली छन्। जङ्गलमा कस्ता कस्ता चरा हुन्छन् हेर्नुहोस् है, साध्य छ त। यी सबै चकोर असितपाङ्ग पुत्रप्रिय यी पर्वतको शोभा बढाइरहेका थिए। हेर्नुहोस् कस्तो कस्तो प्रकृतिका रमणीय छटाको वर्णन। त्यसपछि रमणीय जलाशयमा पद्मसमूहले भरिएको सारसहरूको मधुर आवाज, सारसहरूको मधुर आवाज। त्यसपछि पर्वतीय प्रदेश सुशोभित भइराखेको छ। हिमालयको शिलामा किन्नरहरू अप्सराहरू बसिरहेका छन्। हेर्नुहोस् यति पवित्र छ कि उहाँ वृक्षमा चारौँ ओरले दिग्गज हात्तीहरू पनि छन्, दिग्गज दिग्गज वन हात्ती। हेर्नुहोस् हेर्नुहोस्, विद्याधर गणहरू पनि विचरण गरिरहेछन्, सारा रत्नहरूले भरिएको छ, विभिन्न पर्वतहरू छन्, यस्तो सुन्दर सुवर्णले उद्भासित भइसकेको यस्तो देख्नुभयो। कसले? राजा भगीरथले। ल हेर्नुहोस् है, यस्तो देख्नुभयो। दिव्य 1000 वर्ष बितिसक्यो, महानदी गङ्गा स्वयं साकार भएर 1000 बितेपछि बल्ल भगीरथलाई दर्शन दिनुभयो। 1000 वर्ष बितेपछि गङ्गाले हेर्नुहोस् है भगीरथलाई दर्शन दिनुभयो। अनि गङ्गाले भगीरथलाई भन्नुभएको छ, अब यो कथा सुनौँ है त, के भन्नुभयो गङ्गाले भगीरथलाई, अति पावन चरित्र हेर्नुहोस् है। किमिच्छसि महाराज मत्त किं च ददानि ते तद्ब्रवीहि नरश्रेष्ठ करिष्यामि वचस्तव। हे महाराज, तिमी मसँग के चाहन्छौ? बल्ल गङ्गा खुसी हुनुभएछ। के चाहन्छौ, म के दिउँ बताऊ, तिम्रो याचना के छ भन्नुभयो। उनले राजा भगीरथले हिमालय नन्दिनी गङ्गासँग हात जोडेर भन्नुभयो, प्रणाम गरेर, हे वरदायिनी महानदी, मेरो पितामह यज्ञ सम्बन्धी अश्व पत्ता लगाउनका लागि कपिलको कोपबाट रिसाएर, कपिलदेवका कोपबाट रिसाएर के भयो त भन्दा यमलोक गए, यमराजका लोकमा गए। सब महात्मा सगरका पुत्र थिए, 60,000 थिए ती छोरा, ती सबै भरेर भस्म खरानी भएका छन्। तिनीहरूको दुर्मृत्यु, उनीहरूको दुर्गति भएको छ। त्यसकारण महानदी तपाईँले त्यो भस्म भएको सारा त्यो खरानीलाई बगाइदिनु पर्यो, तार्नु पर्यो मेरा पुर्खाहरूलाई। हेर्नुहोस् त, जोड्यौँ त, सबैले एक लाइक गरिदिउँ है, सबैले मेरो यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिँदै जानुहोला। हेर्नुहोस् त भगीरथले कति प्रयत्न, कति हजार भनेको छ यहाँ, दिव्य 1000 दिव्य वर्ष बितेपछि 1000 वर्षसम्म तपस्या गरेका छन् भगीरथले, कठोर तपस्या। हेर्नुहोस्, गङ्गा ल्याउन, पृथ्वी तल ल्याउन, पुर्खाको उद्धार गर्न है। हजुरले यो खरानी नबगाएसम्म मेरा पितृ उद्धार हुने छैनन् भन्नुभयो। त्यसपछि पितामह सगर कुमार स्वर्गमा गए, उनको उद्धारको म यो चाहन्छु हे गङ्गा मैया। लोमस मुनि भन्नुहुन्छ, एतत् श्रुत्वा वचो राज्ञो गङ्गालोक नमस्कृता भगीरथमिदं वाक्य सुप्रीता समभासतः। राजन, राजा भगीरथी, यहाँ हेर्नुहोस् है, राजन राजा भगीरथको यो कुरा सुनेर विश्ववन्दिता गङ्गा अत्यन्त प्रसन्न हुनुभयो र उनीसँग बोल्नुभयो, हे र युधिष्ठिर सुन है भनेर लोमस मुनिले बताइरहनु भएको छ। करिष्यामि महाराज वचस्ते नात्र संशयः वेगं तु मम दुर्धार्यं पतन्त्या गगनाद भुवम्। महाराज, मैले तिम्रो कुरा म मान्छु, मान्नेछु, यसमा संशय त छैन, तर आकाशबाट पृथ्वीमा गिरेको समयमा मेरो वेगलाई रोक्न बडा कठिन छ। गङ्गाको वेगमा आकाशबाट पृथ्वी तलमा आउँदाखेरि मेरो वेगलाई कसैले पनि रोक्न सक्दैन, मेरो त्यस्तो वेग छ, त्यो रोक्न कठिन छ। हे राजन, न शक्त्रिषु लोकेषु कश्चित् धारयितुं नृपः अन्यत्र विबुध श्रेष्ठान् नीलकण्ठान् महेश्वरात्। हे राजन, देवश्रेष्ठ महेश्वर नीलकण्ठदेखि बाहेक तिनै लोकमा कोही पनि छैन कि मेरो वेगलाई धारण गर्न सक्ने। नीलकण्ठ भोलेनाथ भगवान शङ्कर मात्रै मेरो वेगलाई थाम्न सक्नुहुन्छ भन्नुभयो गङ्गा मैयाले राजा भगीरथलाई। हे युधिष्ठिर सुन भनेर लोमस मुनिले झन् यहाँ बताउनुभयो युधिष्ठिर महाराजीलाई। तम तोषय महाबाहो तपसा वरदं हरं सतु मां प्रोच्युतां देव शिरसा धारयिष्यति। हे महाबाहो, तिमी अब तपस्याद्वारा उनै भगवान शङ्करलाई सन्तुष्ट पार, भगवान शङ्करलाई खुसी बनाऊ, खुसी पार, भगवान शङ्करलाई खुसी पार अब भन्नुहुन्छ। स्वर्गबाट गिरेको समयमा जुन मैले मस्तकमा जुन कुरा धारणा गरेँ, सकरिष्यति ते कामं पितॄणां हितकाम्यया तपसाराधिता शम्भुरे भगवान लोकभावना। विश्वभावन भगवान शङ्कर तपस्याद्वारा आराधना गरेपछि तिम्रा सारा पितृको हित इच्छाले अवश्य तिम्रो मनोकामना पूर्ण गरौँला भनेर गङ्गा मैयाले भन्नुभएको था है। जोडिँदै जानुहोला, अझै पनि बताउँछु म हजुरहरूलाई, अझै पनि यो दिव्य पवित्र कथा म हजुरहरूलाई।